नमस्कार मित्रहरू, स्वागत छ तपाईलाई आनन्द इन्साइट्समा। अब हिजोको नेप्सेको डेली टेक्निकल एनालाइसिस हेरौँ। सबैभन्दा पहिले हिजो नेप्से 2595.10मा बन्द भएको थियो। हिजोको बजार 19.93 अङ्कले घट्दै करिब 0.76% गिरावट देखिएको थियो। समग्र बजारको चाल हिजो कमजोर र दुविधापूर्ण देखिन्छ। अब इएमए एनालाइसिसतर्फ जाउँ। हिजो इएमए 2611.15, इएमए 21 2611.24 र इएमए 48 2619.97मा रहेका थिए। हाल नेप्से यी तिनै इएमए भन्दा तल ट्रेड भइरहेको छ। विशेष गरी इएमए 9 र इएमए 21 एक अर्कासँग लगभग ओभरल्यापमा छन्, जसले सर्ट टर्ममा क्लियर डाइरेक्सन नआएको सङ्केत गर्छ। इएमए 48 भने हाल माथिल्लो रेजिस्टेन्सको रूपमा काम गरिरहेको देखिन्छ। यस आधारमा भन्नुपर्दा सर्ट टर्म ट्रेन्ड अझै बेरिस नै छ र रिकभरीको पुष्टि भइसकेको छैन। अब आरएसआई हेर्दा हिजो आरएसआई 45.40मा रहेको छ। आरएसआई 40देखि 50को बिचमा रहनु भनेको बजार न त ओभरबोटमा छ न त ओभरसोल्डमा छ, तर मोमेन्टम चाहिँ अलि कमजोर हुँदै गएको सङ्केत देखिन्छ। अब एमएसिडी एनालाइसिसतर्फ लागौँ। हिजो एमएसिडी -2.42, सिग्नल लाइन 1.01 र हिस्टोग्राम 3.43मा रहेको छ। म्याक्डी अझै पनि नेगेटिभ जोनमा रहेको छ। हिस्टोग्राम विस्तार नभई घट्दै गएको देखिन्छ, जसले बुलिस स्ट्रेन्थ कमजोर हुँदै गएको जनाउँछ। अहिलेसम्म कुनै स्ट्रङ बुलिस क्रसओभर देखिएको छैन। अब भोल्युम एनालाइसिस गर्दा हिजोको कारोबार करिब 4.529 अर्बमा सीमित रहेको छ। यसले बजारमा न त स्ट्रङ सेलिङ प्रेसर देखाउँछ न त एग्रेसिभ बाइङ नै। बजार अहिले स्पष्ट रूपमा वेट एन्ड वाच मोडमा रहेको देखिन्छ। अब ओबिभी अनब्यालेन्स भोल्युमतर्फ ध्यान दिउँ। हिजो ओबिभी 11.078 अर्बमा रहेको छ। ओबिभी साइडवेजदेखि अलि तलतिर झुकिएको देखिन्छ, जसले बजारमा अहिलेसम्म स्ट्रङ एकुमुलेसन नभएको सङ्केत गर्छ। अब महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्स लेभलहरू हेरौँ। माथिल्लो रेजिस्टेन्सको कुरा गर्दा 2615देखि 2620को जोन अहिले प्रमुख रेजिस्टेन्स हो। त्यसपछि 2660 अर्को बलियो रेजिस्टेन्स क्षेत्र हो। तलतिर सपोर्ट हेर्दा 2580 नजिक इमिडिएट सपोर्ट छ र 2550 मेजर सपोर्टको रूपमा रहेको छ। अब समग्र निष्कर्ष, हालको नेप्सेको ट्रेन्ड साइडवेजदेखि कमजोर अवस्थामा छ, मोमेन्टम लो छ र रिस्क चाहिँ अझै कायम छ। यदि नेप्से 2550 भन्दा तल जान्छ भने डाउनसाइड प्रेसर बढ्न सक्छ र यदि बजारले 2620 माथि भोल्युमसहित बन्द दिन थाल्यो भने बुलिस कन्फर्मेसन आउने सम्भावना देखिन्छ। अन्त्यमा आनन्द इन्साइट्सबाट आजको सन्देश, अहिले नेप्सेमा धैर्य नै सबैभन्दा ठुलो रणनीति हो। स्पष्ट ट्रेन्ड नआएसम्म ओभर ट्रेडिङ नगर्नु नै सुरक्षित हुन्छ। धन्यवाद मित्रहरू, यस्तै नियमित नेप्से अपडेटका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्।